अहिले आएर के भइदियो भने त्यो स्वास्थ्य ऐनलाई चटक्कै खारेज गरेर सबै स्वास्थ्यकर्मी चिकित्सकहरूलाई निजामती ऐनमा हालियो। निजामती ऐनमा हालियो मात्रै होइन कि त्यहाँ के गर्यो भने तिनवटा तहमा खटाइयो। अरू जस्तै जहाँ जहाँ पठाउनुपर्छ, देशको जहाँ जहाँ पठाउनुपर्छ पठाए हुन्छ, ल्याउने लाने बाटो खोल्नु पर्यो। एउटा चिकित्सक जो स्थानीयमा काम गर्छ उसले पनि भोलि गएर प्रदेशमा आउने अथवा सङ्घमा आउने मौका पाउनु पर्यो। समायोजन व्यक्तिको होइन, समायोजन चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरको हुनु पर्यो कि जस्तै जहाँ जहाँ हस्पिटल, अहिले त जहाँ जहाँ इन्फ्रास्ट्रक्चर छ त्यहाँ त डक्टर्सहरू पुगेका छन्। समायोजन के हो भने सबै प्रदेशमा सबै स्थानीय तहमा ती इन्फ्रास्ट्रक्चर चाहिँ पहिले डेभलप गर्नु पऱ्यो, अनि डक्टर्सहरू जान सक्ने वातावरण बनाउनु पऱ्यो। यहाँ त गभर्मेन्टले मैले अब हामीले समायोजन गरिसक्यौँ, यो गरिसक्यौँ, यो संहिता विरोधी हुन्छ, यो गर्छ, यो
हामीले जे नियम बनायो त्यो मानौ, होइन भने जाऊ।
जाऊ, यो म स्टेप ब्याकै हुन्न, म यतिको त्यति नै गर्दिनँ। वार्ता भनेको त यो दुई चार चिज हामीले छोड्ने।
नमस्कार, नेपाल आजमा आज हामीसँग नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर लोचन कार्की हुनुहुन्छ र उहाँसँग हामी अहिले चिकित्सकहरूको जारी आन्दोलन, यसमा देखिएका समस्याहरू र यसको समाधानको उपाय के हुन सक्छ त्यस सम्बन्धी छलफल गर्न गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद हजुर।
अब यो लामो समयदेखि सरकारी चिकित्सकहरू आन्दोलनमा छन्, यो समस्या किन समाधान हुन नसक्या?
यो समस्या समाधान गर्ने भनेको पक्ष राज्य पक्ष हो होइन, किन भन्दाखेरि चिकित्सकहरूले आफ्नो परेका समस्या राख्ने कहाँ भन्दाखेरि आफ्नो अभिभावक भनेको राज्य हो। राज्यलाई उहाँहरूले आफ्नो समस्याहरू राखिसक्नु भएको छ। तर अब राज्य अभिभावक नसुने जस्तो, अब जस्तै अब एउटा आमाले बच्चा रुएपछि त दुध खुवाउँछ अथवा उसलाई फकाउँछ, फुल्याउँछ भने जस्तो जब एउटा चिकित्सकहरू अहिले रुइरहेको अवस्थामा छ सरकारी चिकित्सकहरू भने अब अभिभावकले यो कुरालाई सुनेर, उहाँहरूको कुरा सुनेर वार्ता गरेर यसको निष्कर्ष निकाल्नुपर्ने सट्टा अब राज्य पक्ष चाहिँ टोटल्ली कानमा तेल हालेर अब यसमा एउटा अडानमा बसेर एउटा इगोको लडाइँ जस्तो कि अब कुनै पनि चिज जसरी पनि पेलेर जाने खालको मनस्थिति बनाएको कारणले गर्दाखेरि यो अहिलेसम्म यसको निकास ननिस्केको हो। राज्यले कुनै पनि बेला यसलाई चाहेको खण्डमा 2 मिनटमा सल्भ गर्न सक्ने कुराहरू छन्। त्यस कारणले गर्दाखेरि राज्यले पहली कदम चाल्नु पर्यो, वार्ताको ढोका खोल्नु पर्यो र वार्ता हुनु पर्यो। हिजो पनि सरकारी चिकित्सक डाक्टर साहबहरूले वार्ताको पहल गर्नु पर्यो भनेर अपिल पनि गरेका छन्, त्यो अवस्था छ। त्यस कारणले गर्दा वार्तै हुन नसकेको कारणले गर्दाखेरि यसको निकास निस्किन नसकेको हो।
मागहरू खास के रहेछन् डाक्टरहरूका?
माग ठुलो कुरा केही पनि छैन। माग खालि टेक्निकल कुरा के हो भनेदेखि जस्तै तपाईँको सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा लामो समयदेखि नेपाल मेडिकल एसोसिएसनले चाहिँ एउटा चिकित्सक ऐन बेग्लै हुनुपर्छ, चिकित्सा ऐन भनेर लडिरहेको थियो। जसरी विदेशमा इन्डियातिर अरू देशहरूमा चिकित्सा शास्त्र भनेको चाहिँ अर्कै खालको एउटा विशेष खालको भनौँ न यो प्रोफेसन हो। जसरी आर्मीहरूको एउटा विशेष प्रोफेसन भएको कारणले उनीहरूको आफ्नै ऐन छ, विशेष ऐन छ, किनभने त्यहाँ काम गर्ने तरिकाहरू नै फरक छन्। त्यसै गरिकन यो टेक्निकल पाटोहरू भएकोले गर्दा यो अरू निजामती कर्मचारी जस्तो नहुने भएकोले गर्दाखेरि हामीले चिकित्सा ऐन आउनुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि पछि गएर चाहिँ स्वास्थ्य ऐन आयो। स्वास्थ्य ऐन आएको 12-15 वर्ष भइसकेपछि त्यो स्वास्थ्य ऐनलाई चटक्कै स्वास्थ्य ऐनको अन्तर्गतमा सबै चिकित्सक र डक्टर्सहरू थिए, त्यसैले सबैतिर परिचालन गरिरहेको थिए। र वास्तवमा चिकित्सकहरू भनौँ न उनीहरूको स्टार्टिङ 8औं लेभलबाट सुरु हुन्छ र 8औं लेभलका अन्य कर्मचारी सरकारी कर्मचारी नपुगेको ठाउँमा एउटा इन्सपेक्टर नपुग्ने ठाउँ, एउटा अरू 8औं कर्मचारीको के भन्छ कर्मचारी शाखा अधिकारी प्रशासनका अरूका नपुगेको ठाउँमा चिकित्सक हरेक पिएचसीहरूमा पुगेको, देशभरि पुगेका पहिलेदेखि नै पुगिरहेछन् र अहिले पनि छन् र त्यसको लागि समायोजनको जरुरी पनि थिएन वास्तवमा भन्यो भने। र चिकित्सकहरूले अब अहिले आएर के भइदियो भने त्यो स्वास्थ्य ऐनलाई चटक्कै खारेज गरेर सबै स्वास्थ्यकर्मी चिकित्सकहरूलाई निजामती ऐनमा हालियो। निजामती ऐनमा हालियो मात्रै होइन कि त्यहाँ के गर्यो भने तिनवटा तहमा खटाइयो अरू जस्तै। त्यति मात्रै नगरेर स्थानीय तहमा खटेका चिकित्सकहरू जीवनभर स्थानीय तहमा बस्नुपर्ने बाध्यता, त्यस पछाडि प्रदेशमा बस्ने डाक्टरहरू सधैँ प्रदेशमा बस्नु पऱ्यो, प्रदेश 1 प्रदेश 2 मा जानेको त कुरा त रहँदै रहेन, यता सङ्घमा आउने कुरा पनि रहेन, कहीँ पनि जान नपाइने, उति के भन्छ लकटअप भयो। अनि सङ्घको डाक्टर साहबहरू सङ्घमा, त्यसरी चिकित्सकहरूलाई समायोजनको रूपमा राखियो। अब यसले ल्याउने टेक्निकल कमजोरीहरू के हो भनेदेखि डक्टर्सहरू गाउँमा समायोजन नमानेको, त्यहाँ जान नचाहेको होइन। डक्टर्सहरूको खालि भनाइ के हो भने चिकित्सकहरूलाई चाहिँ सङ्घमा राखेर सङ्घबाटै परिचालन गर्नु पऱ्यो, जहाँ जहाँ पठाउनुपर्छ, देशको जहाँ जहाँ पठाउनुपर्छ पठाए हुन्छ, ल्याउने लाने बाटो खोल्नु पऱ्यो। एउटा चिकित्सक जो स्थानीयमा काम गर्छ उसले पनि भोलि गएर प्रदेशमा आउने अथवा सङ्घमा आउने मौका पाउनु पऱ्यो। यसको कुरा के हो भनेदेखि जस्तै एउटा एमबिबिएस गरेको डक्टर एउटा स्थानीय निकायमा काम गर्दै छ भने उसले भोलि एमडी गर्न पाउने कि नपाउने? यहाँ त हाम्रो मेडिकल साइन्समा त अध्ययन अध्यापन भन्ने कुरा जीवनभर चल्छ, ट्रेनिङहरू जीवनभर पर्छ। एमबिबिएस पछि एमडी गर्नु पऱ्यो, त्यसपछि एमसिएच गर्नु पऱ्यो, विभिन्न आफूलाई बिचबिचमा ट्रेनिङ गर्नु पऱ्यो, नयाँ नयाँ औषधि नयाँ नयाँ रोगहरू आउँछन्। तर त्यो स्थानीय तहमा गएको डाक्टरलाई त त्यहाँको गाउँपालिकाले जबसम्म सहमति दिँदैन, छुट दिँदैन, ऊ त जीवनभर तीको ती अड्किने भयो र एमडिएमएस पढ्नलाई छुट्टी पनि नपाउने भयो यदि नदिएको खण्डमा। र अर्को कुरा एमडिएमएस पढाउन सक्ने त्यो गाउँपालिकासँग क्षमता रहने या नरहने, एउटा डक्टरलाई भोलि 35, 40, 50 लाख लिएर एमडी पढाउने कि नपढाउने।
त्यति मात्र नभएर भोलि एउटा डक्टर एमडी पढिसकेपछि मानिलिउँ तपाईँको न्युरोसर्जरीमा एमएस गरेर आयो, फर्केर त्यही गाउँपालिकामा आयो, तर त्यहाँ न्युरोसर्जरीको सेवा भएको हस्पिटलै छैन भने उसले के चाहिँ काम गरेर बस्ने त्यहाँ? त्यस कारणले समायोजन व्यक्तिको होइन, समायोजन चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरको हुनु पऱ्यो कि। जस्तै जहाँ जहाँ हस्पिटल अहिले त जहाँ जहाँ इन्फ्रास्ट्रक्चर छ त्यहाँ त डक्टर्सहरू पुगेका छन्। समायोजन के हो भने सबै प्रदेशमा सबै स्थानीय तहमा ती इन्फ्रास्ट्रक्चर चाहिँ पहिले डेभलप गर्नु पऱ्यो, अनि डक्टर्सहरू जान सक्ने वातावरण बनाउनु पऱ्यो। अर्को कुरा के हो भनेदेखि चाहिँ तपाईँको जस्तै भनौँ न समायोजन तहगतमा आठौँ तहलाई यहाँ यहाँ नौ तह, हाम्रो मेडिकल साइन्समा त्यो हुँदैन नि। जस्तै एउटा न्युरोसर्जनलाई गइसकेपछि एउटा सिनियर न्युरोसर्जन, एउटा इन्टरमिडिएट, एउटा जुनियर न्युरोसर्जन, उसलाई बेहोस पार्ने एनेस्थेसिया अनि उसलाई चाहिने मेडिकल अफिसर के के छ त्यो बनाएपछि एउटा युनिट बन्छ। अब कसरी गर्नुपर्छ भने सातवटा प्रदेशमा स्थानीय तहमा कतिवटा फिजिसियन डिस्ट्रिब्युट भयो, कतिवटा अर्थोपेडिक्स डक्टर डिस्ट्रिब्युट भयो, कतिवटा गाइने डिस्ट्रिब्युट भयो भनेर गयो भने सबै प्रदेशमा इक्वल्ली सबै खालको विविधहरू पुग्छन् टेक्निकली। तर यहाँ त कस्तो भने तहको आधारमा तपाईँ आठौँ तह यो प्रदेश, तपाईँ नौ तह त्यहाँ, तपाईँ 11 तह 11औँ तह होला ऊ, तर के भन्छ त्यो भनौँ न अहिलेको समायोजन तपाईँले हेर्नुभयो भने प्रदेश नम्बर 6-7 मा हेर्नुभयो भने जम्मा 8-10 जना डक्टरभन्दा ज्यादा छैन होइन। अब कस्तो खालको समायोजन, बरु यो समायोजनभन्दा अगाडि 20-25 जना डक्टर्सहरू थिए, 25 जना डक्टर थिए भने अहिले त समायोजनले त प्रदेश नम्बर 6 र 7लाई त चिकित्सक विहीन जस्तो बनाइदिएको छ। त्यस कारणले गर्दाखेरि यो टेक्निकल्ली करेक्ट छैन। यसलाई आउने जाने बाटो डक्टर्सहरूलाई खोल्नुपर्छ। जसरी एउटा भनौँ न पुलिसले एउटा जागिर खाँदै जाँदाखेरि आइजिपी बन्ने सपना देखेको हुन्छ, एउटा पोलिटिसियनले मन्त्री प्रधानमन्त्री बन्ने सपना देखेको हुन्छ भने एउटा लोकसेवा छिरेर गएको डाक्टर छ नि।
उसको वृत्ति विकासमा समस्या छ र?
वृद्धि विकासमा कसरी समस्या छ भने स्थानीय तहमा तपाईँको पोस्टिङ मानिलिउँ 10 तहभन्दा माथि छैन होइन, 12औँ तहको त पोस्टिङ तपाईँको स्थानीय तहमा छैन भनेपछि तपाईँ अब स्थानीय तहमा बसेको डाक्टर त सधैँ अब 8बाट 9, 9बाट 10, 10भन्दा माथि दरबन्दी नै छैन।
होइन, ऊ अपग्रेड भएर आउँछ, उसले आफ्नो क्षमताको विकास गर्छ भने त उसलाई अवसर छ नि त सङ्घमा आउने।
छैन छैन। त्यसको लागि चाहिँ होइन आश्वासन दिएको छ, आश्वासनले त भएन नि त, आश्वासनको आधारमा
त्यो आश्वासन त सरकारले दिएको छ नि। अब आउने ऐनमा हामी त्यो व्यवस्था गर्छौँ भनेको छ नि त सरकारले।
त्यो भन्नुभएको छ। त्यो गर्नको लागि पनि उहाँहरूले गरेको त्यो जुन संशोधन प्रस्ताव हाल्नु भएको छ त्यो मैले हेरेँ। त्यसमा तिनवटा कुरा छ। त्यसको लागि स्थानीय तहले सहमति दिनु पर्यो, सङ्घको सरकारले सहमति दिनु पर्यो, लोकसेवाले सहमति दिनु पर्यो। तिनवटा चिजले सहमति। यहाँ डाक्टरलाई एउटा बिदा लिनलाई एउटा स्थानीय तहमा त सहमति लिन कति गाह्रो छ भने तिन ठाउँबाट सहमति लिएर मात्रै ऊ आउनु पाउँछ। त्यसको पनि कस्तो अहिलेको हेर्ने हो भनेदेखि त 10% मात्रै आउन पाउँछन्, त्यो पनि जाँच भएर एक्जामिनेसन लिएर। जसरी अहिले नन गभर्मेन्ट डक्टर्सहरू गभर्मेन्टमा लोकसेवामा 11 तह खुल्यो भने जसरी बाहिरबाट डाइरेक्ट भर्न पाए जस्तै त्यसरी भिड्नु पऱ्यो त्यहाँ होइन। र के भन्छ अब अहिले संशोधन हाल्न आँटेको मैले त्यो पढेँ, त्यसमा चाहिँ के छ भने लोकल गभर्मेन्टबाट सहमति लिनु पऱ्यो, सङ्घबाट सहमति लिनु पऱ्यो, लोकसेवाबाट लिनु पऱ्यो। भोलि लोकल गभर्मेन्ट, म लोकल गभर्मेन्टको वार्ड अध्यक्ष, म सहमति दिँदैन, तपाईँलाई किन म पठाउँछु मेरो डाक्टर, म तपाईँलाई लान किन, म सकभर म आफ्नो गाउँको डाक्टरलाई त केन्द्रमा पठाउन चाहँदै चाहन्न नि।
यो के भयो भने अब डाक्टरहरू चाहिँ आफ्नो काम गरिरहेछन्, सबै कुरा थाहा छ, तर उनीहरूलाई देश सङ्घीयतामा गइसक्यो भन्ने नै थाहा भएन भन्ने सरकारको भनाइ छ। अब तपाईँहरू चाहिँ हामीलाई सङ्घ अन्तर्गत राख्नु पऱ्यो भन्ने होइन। अब देशमा स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यस अन्तर्गत जान तयार, तर त्यसको मातहतमा नबस्ने, हामी सङ्घ अन्तर्गत चाहियो भन्ने। त्यही भएर उनीहरूले तपाईँहरूलाई सङ्घीयता विरोधी भनिरहेको छ कि गभर्मेन्टले।
अनि ठिक हो, उहाँहरूले भनिरहेको आफ्नो उहाँहरूको बुझाइ त्यो कुरा होला, उहाँहरूलाई बुझाउन नसकेको हो कि हामीले, या उहाँहरूले नबुझेको हो कि मलाई त्यहाँ के बुझिरहेको छन् हामी होइन, उहाँहरूले हामीलाई त उहाँहरूले नबुझे जस्तो लाग्छ।
नै उहाँहरूले नबुझ्या कि तपाईँले नबुझ्या? किनभने यदि सङ्घ र प्रदेशको सरकारमा गइसकेपछि त्यसको नीति नियम त्यो मातहत त बस्नु पऱ्यो नि।
एकदम ठिक हो तपाईँले भनेको कुरा। तर के भयो भनेदेखि नि जसरी सबै फिल्डमा त्यो लागु हुँदैन, जस्तै यही उसमा सङ्घीयतामै तपाईँले लेखालाई पनि त आउने जाने बाटो खुला गरेर राखेको छ नि त, तपाईँले प्रशासनलाई आउने जाने बाटो खुला गरेर राखेको छ, तपाईँले कानुनलाई आउने जाने बाटो खुला गरेर राखेको छ। अहिले इन्जिनियरको इस्युजहरू भयो, कति 150-200 जना इन्जिनियरहरूको यही प्रब्लम भएको थियो, उहाँहरूलाई एउटा पुल दरबन्दी जस्तो एउटा बास्केटमा राखेर आउने जाने बाटो खोल्ने गरिकन भनेर त्यसको के भन्छ समस्याको समाधान गरिएको छ। तर चिकित्सकमा त्यो किन लागु हुँदैन? एउटा कुरा त्यो। अर्को कुरा चिकित्सक पेसा अरू पेसाभन्दा भिन्नै हो कि होइन? यसमा निरन्तर पढाइ चाहिन्छ कि चाहिँदैन? यसमा निरन्तर ट्रेनिङ चाहिन्छ कि चाहिँदैन? र के भन्छ भोलि भनौँ न सङ्घ हिजो पर्सामा हावाहुरी आयो, सङ्घसँग यतिष्ट डक्टर छ भने पो त्यहाँ पठाउन सक्यो, सङ्घसँग छैन त्यो प्रदेशले मात्रै म्यानेज गर्नु पऱ्यो भने त आजको दिनमा तपाईँको अहिलेकै संहितामा गरेको डिस्ट्रिब्युसन अनुसारले 6 जना डक्टरले प्रदेश नम्बर 6मा कसरी चाहिँ त्यहाँ कुनै डिजास्टर भयो भने म्यानेज गर्न सक्ने? त्यसको लागि त डक्टरले सङ्घले त राखेर कहाँ कहाँ, जस्तै अघि मैले भने जस्तो तहगत डिस्ट्रिब्युसन भएको छ, कुनै प्रदेशमा न्युरोसर्जन होला, कुनैमा छैन होला, कुनैमा अर्थोपेडिक छ भने कुनैमा फिजिसियन छैन होला। यसलाई त टेक्निकल कुरा छ नि यो त। यसमा त तहभन्दा पनि हामी त कोही आठौँ तहमा कतिजना फिजिसियन छन् भने कति थोरै एनेस्थेसिया होला, कति थोरै नम्बर्स अफ अर्थोपेडिक्स होला। यहाँ त हाम्रो टेक्निकल व्यवस्थापन आवश्यकता छ यो, किनभने यो डिफ्रेन्ट खालको फिल्ड हो, यसको आवश्यकता बेग्लै छ, यसलाई परिचालन गर्ने ढङ्ग बेग्लै छ। स्वास्थ्य ऐन थियो नि त, त्यो स्वास्थ्य ऐन अन्तर्गत राखेरै चलाइदिएको पनि हुन्थ्यो। स्वास्थ्य ऐन यत्रो 12-15 वर्षदेखि थियो, त्यसलाई सट्टै खारेज गर्नु जरुरी थिएन। त्यसलाई अध्ययन गरेर बरु त्यसमा के परिष्कृत गर्नु छ त्यो गरेर त्यसका कमी कमजोरीलाई हटाएर त्यत्रो 12-15 वर्षदेखि आएको स्वास्थ्य ऐनलाई यत्तिकै खारेज गर्नु जरुरी थिएन नि त, होइन? जस्तै आर्मीहरूको आफ्नै, पुलिसहरूको पनि त आफ्नै तरिकाले परिचालन छ नि त, केन्द्रबाट, केन्द्र अन्तर्गतै राखेको छ नि त, किन पुलिस विशेष भयो नि त, भोलि तलमाथि आफ्नो हो।
सुरक्षा कुरो त सिडिओलाई दिएको छ।
तर सिडिओ पनि त फेरि माथिकै के
हो, सिडिओ चाहिँ केन्द्र मातहत हो।
मात्र त भने चाहिँ इन्डाइरेक्टली हेरौँ भने त सबै केन्द्रबाट चलिरहेछ नि त, किनभने त्यो स्पेसल टास्क फोर्सहरू भएको कारणले गर्दाखेरि हो नि त। त्यसै गरिकन यो टेक्निकल पाटो भयो कि यसको यो के हो भने हामी सङ्घीय विरोधी होइन
ठिक छ, अब आफ्ना मागहरू चाहिँ राख्न पाइयो, तर के भने जुन तरिकाले तपाईँहरू विरोध गरिरहनु भएको छ नि, अब अस्पतालमै बिरामीकै उपचार नगर्ने, बहिष्कार गर्ने होइन, यो चाहिँ मान्छेले खासै मन पराएको देखिया छैन कि।
हो। यो ठिक हो, तपाईँले भनेको कुरा एकदमै ठिक हो। यो अब हामीले कस्तो छ भनेदेखि तपाईँले के बुझ्नु पर्यो भने सरकारी डाक्टरहरूले आजको भोलि यो के भन्छ कार्यक्रमहरू गरेका होइन। विगत 2-3 महिनादेखि उनीहरू पटक पटक हामीहरू पनि यो कुरा आउने बित्तिकै मेडिकल एसोसिएसनले पटक पटक हामीले के भन्छ मन्त्रालयहरूमा गएर हामीले के भन्छ पत्रहरू दिएका छौँ, त्यहाँ झकझकाएका छौँ, कुराहरू बुझाएका छौँ, यसले प्रब्लम लिएर आउन सक्छ भनेर आजभन्दा 2-3 महिना अगाडिदेखि नै यो हामीले उहाँहरूलाई बताइदिइरहेको छौँ कि यो स्थिति आउन सक्छ, यो स्थिति आउनुभन्दा अगाडि नै यसलाई चिरफार गरौँ भन्ने कुरा हामीले ढकढकाएको। त्यस पछाडि एक राउन्डमा त हाम्रा चिकित्सक, सरकारी चिकित्सकहरूले सम्झौता पनि गर्नुभयो मन्त्रालयमा र उहाँहरूले आश्वासन पाउनु पनि भयो, काम पनि गर्नुभयो। पछि प्रधानमन्त्रीज्यूसँग बसेर पनि छलफल गरिसकेपछि प्रधानमन्त्रीज्यूले पनि तपाईँहरूको यो जायज मागहरू चाहिँ हुन्छ, पुरा हुन्छ भनेर आश्वासन पाएरै काम गरिरहेको हो। तर कस्तो नि कमिटमेन्ट एउटा हुने, काम अर्को हुने भएपछि र अब यहाँ त नामै निस्किसक्यो।
अब सरकारको निर्देशन नमान्ने, सरकारको नीति नियम नमान्ने यस्ता किसिमका डाक्टरलाई कारबाहीको तयारी पनि गभर्मेन्टले गरेको छ, मन्त्रीहरू पनि त्यो कुरा भनिरहेछन् होइन।
हो हो
अब एकातिरबाट डाक्टरहरू हामी राजीनामा दिन्छौँ सामूहिक भनेर धम्क्याइरहेका छन्, अर्को तर्फबाट सरकारले त्यो भनिरहेछ, अनि यसले त सल्युसन दिँदैन नि।
दिँदैन, यसले सल्युसन दिँदैन। त्यस कारण मलाई के लाग्छ भने हामी अब मेडिकल एसोसिएसनले चाहिँ एउटा मध्यस्थकर्ताको पनि भूमिका खेल्न खोजिरहेछौँ। राज्य पक्ष हिजो पनि हामीले स्वास्थ्य मन्त्रीज्यू उपेन्द्र यादवज्यू, होइन हामी मौन छैनौँ, हामी छैन, यो एकदमै गलत कुरा हो।
तपाईँहरू त मौन हुनुहुन्छ नि, यो चिकित्सकहरू पनि डिभाइडेड छन्,
तपाईँले अब गभर्मेन्ट डक्टर्स एसोसिएसनलाई सोध्नुभयो भने पनि हामी हरेक दिन हाम्रो अफिसमा गभर्मेन्ट डक्टर्सका प्रतिनिधि, उहाँको जति पनि अहिले बाहिरबाट आउनुभएको डक्टरसँग हरेक दिन हाम्रो नेपाल मेडिकल एसोसिएसनमा छलफल कार्यक्रम भइरहेछ।
तपाईँहरूको नैतिक समर्थन छ तर एक्टिभिटीहरू छैन।
होइन होइन एक्टिभिटी
नेपाल चिकित्सक सङ्घको एक्टिभिटी छैन। यो सरकारी चिकित्सक सङ्घ गोदानहरू चाहिँ आन्दोलनमा छन्, व्यापकमा छन्।
नेपाल मेडिकल
अब तपाईँहरू छाता सङ्गठन हुनुभयो होइन, तपाईँहरू हेरेर बसिरहनु भएको छ, त्यहाँ पोलिटिकल इन्ट्रेस्ट छ त्योभित्र।
होइन यसरी बुझ्नु पऱ्यो, नै छैन यसरी बुझ्नु पऱ्यो। पोलिटिकल इन्ट्रेस्ट हुने कुरै भएन। हेर्नुहोस् कस्तो भने नेपाल मेडिकल एसोसिएसन त एउटा डक्टरलाई पर्दाखेरि पनि बोल्ने संस्था हो भने यहाँ 400-400 जना डक्टर, 1400 डक्टरको कुरा छ होइन। र हजुरले के बुझ्नु पऱ्यो भने गोडानले के भन्छ तुरुन्तै आन्दोलनको घोषणा गरिहाल्यो होइन। अब उसले आन्दोलनको घोषणा गरिसकेपछि त्यसमा थप आन्दोलनको घोषणा गर्न हाम्रो औचित्य छैन मेडिकल एसोसिएसन। तर मेडिकल एसोसिएसनले विज्ञप्ति निकालेर सम्पूर्ण सदस्यहरूले, नेपाल मेडिकल एसोसिएसनको सम्पूर्ण सदस्यहरूले यो आन्दोलनमा समर्थन र सहयोग गर्ने, त्यहाँ हामीले नैतिक भने तपाईँले त्यो विज्ञप्तिहरू आजको दिनमा पनि हाम्रो नेपाल मेडिकल एसोसिएसनको वेबसाइटमा त्यहाँ पाउनुहुन्छ। स्पष्ट रूपमा के भनेको छ भने नेपाल मेडिकल एसोसिएसनका सम्पूर्ण सदस्यहरूले सहयोग गर्ने, सफल पार्ने भन्ने कुरा हामीले स्पष्ट भनेको छौँ। एउटा कुरा त्यो। दोस्रो कुरा के हुन्छ भने आन्दोलन सँगसँगै वार्ता कुराहरूलाई पनि निरन्तरता नदिकन हुँदैन। त्यस कारण जस्तै हिजो पनि हामीले हिजो तपाईँले 2 बजे हामी गएको थियौँ, 3 बजे उप डेपुटी प्राइम मिनिस्टर र हेल्थ मिनिस्टरसँग पनि भेट्यौँ होइन, उहाँसँग पनि कुरा गरेका छौँ, यो कुराहरू राखिरहेको छौँ कि होइन यसले झन् विकराल ल्याउँछ, पहिले पनि झकझकाइरहेको भन्ने कुरा। त्यस्तै बाहेक तपाईँले के बुझ्नु पर्यो, त्यो गोडान भनेको त गभर्मेन्ट डक्टर नेपाल मेडिकल एसोसिएसनकै मेम्बरहरू छन्।
अनि सिधा सिधा अब त्यो गोदान भन्ने जो छ त्यसमा कम्युनिस्टहरूको वर्चस्व छ त्यसमा भएका होइन, वामपन्थी विचार राख्ने साथीहरू त्यसमा नेतृत्वमा हुनुहुन्छ। र यहाँ नेपाल चिकित्सक जो छ, जो तपाईँहरू बस्नु भएको छ, तपाईँ महासचिव हुनुहुन्छ, तपाईँहरू डेमोक्रेट हो होइन। त्यो भए हुनाले अब कम्युनिस्टको सरकार बनेको छ, अब त्यो कम्युनिस्टको सरकार विरुद्ध अब एउटा यो सरकारी चिकित्सक सङ्घ जहाँ चाहिँ वामपन्थीहरूको वर्चस्व छ, उनीहरू लडिरहन्छन् होइन, तपाईँहरू त इन्जोय लिइरहनु भएको छ नि।
होइन त्यस्तो गलत हो। त्यस्तो किन गलत हो भने हेर्नुहोस्, नेपाल मेडिकल एसोसिएसनको त्यो 1400 जना भनेको हाम्रो मेम्बर्स हो, हाम्रो भोटर्स हो होइन। र त्यहाँ ठिक छ तपाईँले भने जस्तो नेतृत्वमा केही के भन्छ वामपन्थीका साथीहरू होला, हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा होला विचार वैचारिक हिसाबमा। तर नेपाल मेडिकल एसोसिएसनले कुनै पनि पोलिटिकल कलर हेरेर कहिले पनि कार्यक्रम गर्दैन। म तपाईँले भन्नुभयो हामी डेमोक्रेटसँग टिल्ट भएर जितेको आएको भने यो शेरबहादुरको अगेन्स्टमा पनि हामीले 9-9 प्राइम मिनिस्टर हुँदाखेरि 9-9 दिन यसरी नै अनिश्चितकालीन बन्द गरेर नवमीको दिन हामीले बल्ल सम्झौता भएर हामीले आन्दोलन फिर्ता लिएका हौँ। त्यस कारणले हामी पोलिटिकल कलर हेर्ने भन्दा जस्तै तपाईँले अघि भन्नुभयो भने यदि पोलिटिकल कलर हेरेर डाक्टरले लडाइँ लड्ने थियो भने त यदि तपाईँले भने अनुसार यदि के भन्छ गोडानको नेतृत्वमा लेफ्टहरू ज्यादा हो भने त यो गभर्मेन्टमा नलड्नु पर्ने हो त। हामी सबैभन्दा पहिले चिकित्सक हौँ, पोलिटिकल भन्ने कुरा सबैको आस्था विश्वास होला।
तर एक्टिभिटीमा देखिँदो रहेछ हिजोका दिनमा गोविन्द केसीका मागहरूको विषयलाई लिएर तपाईँहरू जुन तरिकाले आन्दोलनमा हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घ, त्यो तरिकाको आन्दोलन अहिले छैन र तपाईँहरूले गोविन्द केसीको मागमा समर्थन जनाएर आन्दोलन गरिरहँदा ओपिडी लगायतका विभिन्न सेवाहरू तपाईँले छोड्नुभयो।
होइन, हामी यस्तो छ।
त्यो बेलामा तपाईँहरूकै कमिटीको कोषाध्यक्षले फरक विज्ञप्ति जारी गर्नुभएको थियो, उहाँ पोलिटिकल्ली फरक ब्याकग्राउन्डबाट आउनुभएको थियो होइन।
हो हो
त्यो बेलामा राष्ट्रिय चिकित्सक सङ्घ भन्ने एउटा अर्को छ, उसले केही भूमिका निर्वाह गर्यो, त्यो चाहिँ पुरै एमालेका साथीहरूको त्यो एउटा अर्गनाइजेसन भातृ सङ्गठन हो होइन। अब यो सरकारी यसले चाहिँ अलिकति सामान्य तपाईँहरूलाई नैतिक समर्थन मात्रै गरेको थियो, यसको पनि खासै एक्टिभिटी देखिन्थेन। तपाईँहरू पुराका पुरा नेपाल चिकित्सक सङ्घ आफै आन्दोलनमा थियो, त्यो बेलामा उनीहरूको एक्टिभिटी पनि हामीले हेरेका छौँ। अहिले उनीहरू आन्दोलनमा हुँदाखेरि तपाईँहरूले एउटा यसो औपचारिकता निर्वाह गर्ने काम मात्रै हो भन्ने हो।
होइन, यो कुरा गलत हो। म किन यो मान्दैन भने म आफै एक्टिभली म एउटा मेडिकल एसोसिएसनको महासचिव हो। म बिहानदेखि बेलुका आज पनि तपाईँको 11 बजे म नेपाल मेडिकल एसोसिएसनमा एक्जिक्युटिभ इमर्जेन्सी मिटिङ राखेर त्यसमा गोडानका केही प्रतिनिधिसँग बसेको हुँ। हिजो म दिनभरि स्वास्थ्य मन्त्रालयमा यसैमा लागिरहेको थिएँ। आज यो इन्टरभ्यूमा त्यही विषयमा बोल्न आएको छु। के भन्छ, हिजो बिहान म इमेज च्यानलमा थिएँ, हाम्रो एकजना साथी प्राइम टिममा हुन्थ्यो, अर्को साथी हिमालयन टेलिभिजनमा हुन्थ्यो। हामीले मिडियाहरूलाई झकझकाउने कामहरू पनि गरिरहेका छौँ। त्यस पछाडि आएर भोलि हामीले 2 बजे सम्पूर्ण हाम्रो काठमाडौँमा भएका सम्पूर्ण हस्पिटलका डाइरेक्टर्सहरू, हाम्रो विभिन्न सोसाइटीहरूका सदस्य प्रतिनिधिहरू, विभिन्न रेजिडेन्ट डक्टर्सहरूका प्रतिनिधिहरू, सम्पूर्ण प्राइभेटदेखि सरकारीदेखि लिएर विभिन्न डक्टर्सहरूको भोलि ठुलो भेला हामीले 2 बजे राखिरहेको छौँ कि अब कसरी जाने त यसलाई निष्कर्ष निकाल्नलाई भनेर। हामी कस्तो हो भनेदेखि गोडान भनेको नेपाल मेडिकल एसोसिएसनकै मेम्बरहरू भएकै संस्था हो। त्यस कारणले गर्दाखेरि उनीहरूको लागि हामी नबोल्ने कुरै छैन, हामी एक्टिभली नै लागिरहेका छौँ। तर खालि के हो भने अगाडि देखिँदाखेरि गोडान देखिएको होला र मेडिकल एसोसिएसनको नाम त्यति नआइरहेको होला, तर हामीले विज्ञप्ति मार्फत पनि हाम्रो सम्पूर्ण सदस्यलाई एक्टिभली सपोर्ट र समर्थन गर्नुहोस् भन्ने कुरा बोलेका पनि छौँ र हामी आफै भनौँ न त्यहाँ भएका कार्यकारिणीहरू पनि एकदमै एक्टिभली लागिरहेको छौँ र हाम्रो मिटिङ एकदमै एभ्री डे गोडान र हामी सँगै बसिरहेछौँ।
गभर्मेन्टले तपाईँहरूसँग डाइलेक्ट पनि नगर्नु कारण चाहिँ के हो?
त्यही विडम्बना छ गभर्मेन्टले। अब हामी मेडिकल एसोसिएसन त हिजोसँग त हाम्रो स्वास्थ्य मन्त्री अब डेपुटी प्राइम मिनिस्टर उहाँलाई राज्य नै मान्नु पर्यो, उहाँसँग त डायलग्सहरू भएको छ। तर सायद मेरो विचारमा अब राज्यले केही कुरा नबुझिरहेको हो कि बुझाउन नसकेको हो कि, र अरू त्योभन्दा इम्पोर्टेन्ट चाहिँ उहाँहरू अलिकति एउटा हटमा उहाँले अब त्यो के भन्छ हामीले डिसिजन गरिहाल्यौँ, अब त्यो डिसिजनलाई हामीले स्टेप ब्याक गर्दाखेरि त्यसले अब हाम्रो नैतिकतामा या त्यो उसमा केही फरक पर्छ भन्ने हिसाबले उहाँहरूले एउटा अडान लिइरहेको हो कि जस्तो लाग्छ मलाई। तर त्यो गर्नु ठिक होइन, किनभनेदेखि यसले भोलि यो आयो भने यसले फेलियरमा लान्छ, नेसन्सलाई हेल्थ सिस्टम चाहिँ फेलियरमा जान्छ। किनभनेदेखि अघि तपाईँले भने जस्तो सबै राजीनामा लिएर बसेका छन्। डक्टर्सहरू भनेको कस्तो पेसा हो भनेदेखि हेर्नुहोस् है, सरकारी सेवामा जानु भनेको उहाँहरूलाई त सलाम गर्नुपर्छ। किनभनेदेखि हेर्नुहोस् है, अब एउटा प्राइभेट हस्पिटलमा छिर्ने हो भने घटीमा पनि एउटा मेडिकल अफिसरले 70, 80, 90 हजार 1 लाख रुपियाँ कमाउला, एमडिएमएस गरेको त्योभन्दा बेसी कमाउला। उनीहरू डक्टर्सहरू भनेको आठौँ तहमा बस्ने डाक्टरले 34-35 हजार रुपियाँ कमाएर गाउँ दूरदराजमा किन काम गरिरहेछन् भने भोलि त्यस पछाडि आउने जस्तै गाउँमा मैले 2 वर्ष काम गरेँ भने भोलि पिजी गर्नु पोस्ट ग्रेजुएट पढ्न पाउँछु भन्ने हिसाबले नै गरे हो। तर आज तपाईँलाई गाउँमा पठाएर पोस्ट ग्रेजुएसन गर्ने मौका नै दिनु भएन भने उसले त त्यो पोस्ट ग्रेजुएसनको मौका विभिन्न चिजहरू पढाइ अध्ययन ट्रेनिङहरूको देखेर नै त्यहाँ गएको, तर त्यो मौकाहरू उसले देखेन भने त अहिले भएका डाक्टरले त छोड्ने नै भइहाले होइन, किन बाहिर प्रशस्त मात्र साँच्चै नै छोड्छन्।
त्यो धम्क्याएको मात्रै हो कि साँच्चै नै राजीनामा नै दिन्छन्?
यस्तो हो कि जस्तै भनौँ न, म के भन्छ मेरो बाहिर विकल्प थुप्रै छ, मसँग त अप्सन छ नि त। एकछिनको लागि म गभर्मेन्ट डक्टर हो, म प्राइभेट हस्पिटल काठमाडौँमै थुप्रै खुलिरहेको छन्, अरू त्यति मात्रै नभएर म अमेरिका जानलाई अहिले युएसएमएले जान दियो भने करोड रुपियाँ कमाउन सक्छु होइन। हाम्रो साथीहरू थुप्रै नेपालीहरू गएको छ नि त, अमेरिका गएको छन्, लन्डन गएको छन्, अस्ट्रेलिया गएको छन्, देशै छोडेर गएको छ नि त।
देशै छोड्नुपर्ने।
हामी त एक त देश छोडेर गएको छैनौँ, नेपालमै बसिरहेको छौँ। हामी पैसा भन्दा पनि देश मुलुक जस्तो सुकै भए पनि धुवाँ धुलो जस्तो भए पनि बसौँ, यहीँ बसौँ, परिवारसँग बसौँ, आफ्नो देशमा बसौँ भन्ने हिसाबले हो नि त। त्यो त एक किसिमको सेक्युरिटी त हाम्रो त भनौँ 20,000 22,000 जना डक्टर्सहरू दर्ता छन्। तपाईँको एक्टिभली काम गर्ने नेपालमा डक्टर कति छन्? 13-14 हजारजना मात्रै छन्। कतिजना मरिसक्यो, कतिजना रिटायर भयो, कतिजना विदेशमै छन्, किनभने त्यहाँ आकर्षण ज्यादा छ। ती भारतमा गयो भने मेडिकल अफिसरलाई 1 लाख रुपियाँभन्दा ज्यादा आउँछ होइन। तर यी डाक्टरहरू हेर्नुहोस् है, अब त्यहाँ मैले भने कुनै पनि चिज आकर्षणले नजाने हो। कुनै पनि मान्छे कहीँ काम गर्दाखेरि त्यहाँ केही आकर्षण छ भने जाने हो, त्यो आकर्षण रहेन भने त्यहाँ छोडिदिन्छन्। जस्तै अहिले सरकारी चिकित्सकहरूले त्यहाँ पाइरहेको आकर्षणहरू त्यो सकियो भने, त्यहाँ रहेन भने त्यहाँ बसिरहन खासै औचित्य नरहेपछि
त्यो पनि हो। साथसाथै आरोप के छ भने अब आन्दोलन गर्ने भनेको, उपचार नगर्ने भनेको, दुःख दिने भनेको गरिबहरूलाई हो। ती गरिब भनेका वीर अस्पतालमा जान्छन्, शिक्षण अस्पतालमा जान्छन्, अन्य सरकारी अस्पतालमा, सामुदायिक अस्पतालमा जान्छन्। त्यहाँ तपाईँहरूले उपचार नगरिदिएपछि त तपाईँहरूको क्लिनिक चल्ने भए।
त्यो गलत कुरा हो। हेर्नुहोस्, फेरि म यसरी बताउँछु, सबभन्दा इम्पोर्टेन्ट कुरा त सबैभन्दा पहिले ती सरकारी डाक्टरहरूले त कसलाई सेवा दिइरहेको थिए आजसम्म भन्ने बुझ्नु पऱ्यो नि। त्यो गरिब दुखीहरूलाई दिइरहेको रहेछ नि त, नम्बर एक। अरू प्राइभेट हस्पिटलमा काम भनौँ न, प्राय सरकारी बाहेक अरू काम गर्नेहरू त मजाले बसेर सरकारी सेवामा बाहेक बाहिर काम गर्ने मान्छेले त राम्रै पैसा कमाइरहेको होला, सरकारी सेवा बाहेक अरूतिर गरेर होला। तर नेपालको वास्तवमा गरिब दुखी र जेन्युनली ती अन्डर प्रिभिलेज पिपलहरूलाई कसले हेल्थ सर्भिस डेलिभरी गरिरहेको छ भने त सरकारी चिकित्सकहरूले हो नि त। त्यही भएर तिनीहरूले विथड्र गर्ने बित्तिकै सबभन्दा फर्स्ट इफेक्ट उनीहरूलाई पर्ने भयो, नम्बर एक त्यो। नम्बर दुई कुरा चाहिँ के हो भनेदेखि यो त आज एक दुई दिनको, 3-4 दिनको आन्दोलन भयो, तर भनौँ न यसले त के राज्यले बुझ्नुपर्छ भने यहाँ भएका चिकित्सकहरूले रेजिग्नेसन दिने, खाली हुने र नयाँ चिकित्सकहरूले नभर्ने भएपछि त कस्तो क्राइसिस आउँछ भने आज
त्यो नयाँ चिकित्सक पनि कहाँबाट ल्याउने? त्यो बजारबाट पूजा साबुन किने जस्तो त होइन।
छैन, कहाँबाट आउँछ नयाँ चिकित्सकहरू? र यस्तो केही पनि स्कोप नदेखिसकेपछि त होइन, मैले पढेर आएको छु, मसँग डिग्री छ, क्षमता छ, I can sell myself, जहाँ जान्छु मलाई जहाँ अपर्च्युनिटी छ, जहाँ फेसिलिटी छ त्यहाँ जान्छु, कसैले पनि गन पोइन्टमा त काम गराउन सक्ने होइन। अब कुरा के हुन्छ भने हेर्नुहोस्, यसै पनि हाम्रो हेल्थ सिस्टम संविधानमा जुनसुकै पोलिटिकल पार्टी, जुनसुकै गभर्मेन्ट आए पनि हेल्थलाई उनीहरूले एकदमै के भन्छ नम्बर वानमा राखे पनि केही पनि गरेको छैन। अब हेर्नुहोस्, आजभन्दा अगाडि 5 वर्ष अगाडि 1.5 करोड पपुलेसन हुँदाखेरि पनि 1400 जनाकै डक्टरको दरबन्दी थियो। आज 3 करोड पपुलेसन हुँदाखेरि पनि 1400 जनाकै दरबन्दी छ, होइन,
जिल्ला पनि 75बाट 77 भइसक्यो,
भइसक्यो, पपुलेसन डबल भइसक्यो भनेको छ।
प्रदेश सरकार 3 तहमा भए।
अब यसै पनि त्यो 1400 डक्टर नै कमी छ। आज घटीमा पनि 5000 दरबन्दी हुनुपर्ने यो मुलुकमा, होइन? सरकारले राज्यले त्यतातिर हेरेको पनि छैन। भएका स्वास्थ्य संरचनाहरू हेर्नुभयो भने कहीँ पनि जानु न बाहिर, उपत्यका बाहिर अञ्चल अस्पतालहरू हेर्नुहोस् कस्तो स्थितिमा छ, कुनै उपकरणहरू केही पनि छैनन्, जति पनि थेगेको छ प्राइभेटले थेगिदिएको छ, होइन? अलिकति डाक्टरहरूले जति सरकारी चिकित्सक छन् तिनीहरूले त 1400 डक्टरले 3 लाख 3 करोड पपुलेसनको लागि त सेवा दिएर बसिरहेको छ नि, हम्मे हम्मे एकजनाले 500 बिरामी हेरेर भए पनि, होइन? अब अझै दरबन्दी बढाएन भने 2 वर्ष पछाडि 600 जना बिरामी हेर्नुपर्छ, त्यसपछि 700 जना बिरामी हेर्नुपर्ने स्थिति आउँछ। त्यो एकातिर त 1400 दरबन्दी नै कम छ। अब त्यहाँ भएका डाक्टरले छोड्ने, मानिलियो 400 जना डाक्टरले छोडे, 1000 जना बाँकी रहने। अब आजको दिनमा पनि लोकसेवाको दरबन्दी खुल्दाखेरि, विज्ञापन खुल्दाखेरि कतिजनाले आवेदन दिन्छन् हेर्नुहोस् न, आवेदनै पर्दैन,
परिस्थिति यस्तै हुने हो भने डाक्टरहरू आउँदैनन् यो क्षेत्रमा।
होइन? आजको दिनमा त आइराखेका छैनन्। यो समायोजनभन्दा अगाडिकै परिस्थितिमा पनि जति पनि भ्याकेन्सी खुल्छ, एप्लिकेसनको नम्बर जस्तै अर्कोतिर निजामतीतिर त मान्छे झ्याल ढोका खोलेर लोकसेवा नाम निकाल्ने भनेको ठुलो तरिकाले कति सङ्घर्ष, कति कम्पिटिसन, हजारौँको कम्पिटिसन हुन्छ नि, यहाँ त आवेदनै पर्दैन, होइन? किनभने यहाँ अपर्च्युनिटी केही पनि छैन।
अब यो के भयो भने तपाईँहरू स्वास्थ्य मन्त्रालय अन्तर्गतको डाक्टरहरू होइन, अब चलाउँछ प्रशासनले, अब समस्या त्यही हो कि।
हो, समस्या त्यहाँ हो। सबैभन्दा इम्पोर्टेन्ट कुरा त के भने अझै त झन् के भयो भने यो समायोजनपछि मैले अघि भने नि त सबै डक्टर्सहरू गाउँपालिकाको 8औं तहको डक्टर 7औं तहको मुनि 6औं तहको मुनि हुन्छ, उसले उसलाई हाकिम गरेर उसँग बिदा लिनुपर्छ। भोलि के हुन्छ भने भन्न अन्यथा लाग्ला, वार्ड अध्यक्षले डाक्टर साहब त्यो बाटोमा आउँदाखेरि त्यहाँ यसो मेरो बाटोमा खेतमा यसो पानी पनि यसो खोल्दै आउनुहोस् है, नहरको पानी भन्यो भने त्यो पनि गरेर आउनुपर्ने स्थिति आउँछ।
अब यहाँनिर यो समस्या समाधान गर्नको निम्ति मुख्य भिलेन को त? प्रधानमन्त्री, प्रशासन मन्त्री, स्वास्थ्य मन्त्री।
अहिलेको सरकार नै भन्नु पऱ्यो, किनभनेदेखि यो त कम्बिनेसन हो नि। अब स्वास्थ्य मन्त्रालयले पनि यो कुरालाई आफ्नो राम्रो दरसँग सामान्य प्रशासनमा राख्नु पऱ्यो, सामान्य प्रशासनले पनि यो बुझिदिनु पऱ्यो कि यो चाहिँ यो मेडिकल फिल्डमा चाहिँ हाम्रो जस्तो होइन रहेछ, अलिकति गाह्रो रहेछ, यसलाई चाहिँ बरु स्वास्थ्य मन्त्रालयले नै जिम्मा लाउने हो कि भनेर। यो कुराको अभिभावक त प्रधानमन्त्री भइहाल्यो कि हेड अफ the स्टेटले त होइन, त्यसको टोटल जे जस्तै हाम्रो मेडिसिन फिल्डमा मेरो इन्टर्नले गल्ती गरे पनि फर्स्ट इयर रेजिडेन्टले गल्ती पनि हेड अफ डिपार्टमेन्टले जिम्मा लिनुपर्छ, त्यो हेड अफ the स्टेटले त जिम्मा लिनै परिहाल्यो। त्यस कारणले गर्दाखेरि यो एन्टायर गभर्मेन्टलाई नै हामीले दोष दिनुपर्छ। र सबैभन्दा इम्पोर्टेन्ट त त्यो स्वास्थ्य ऐन त्यसलाई किन चाहिँ खारेज गर्नु जरुरी थियो र त्यसैलाई बरु परिष्कृत गरेर त्यही अन्तर्गत राखेर चलाउँदाखेरि जसरी सेना परिचालन भए जस्तो, पुलिसहरूको जस्तो, यो स्वास्थ्य ऐनलाई चाहिँ हताशमा हटाइहाल्नु पर्ने र सबैलाई निजामती त्यसलाई हटाएर निजामतीमा हालिदिनु जरुरी थिएन।
त्यसलाई हटाएर नयाँ ल्याउन जरुरी थिएन।
त्यतिखेर आजभन्दा 12-15 वर्ष अगाडि नै यो बुझिएको थियो कि यो चाहिँ फरक किसिमको दुइटैको एरिया, प्रकृति सबै चिज फरक भएकोले गर्दा यसलाई बेग्लै मिलाउनुपर्छ भन्ने कुरा त्यो बेला बुझिएको कुरा हो नि त। अहिले आज फेरि किन 15 वर्ष पछाडि आएर त्यो गल्ती गर्नु पऱ्यो, ब्याक टु 15 इयर्स जानु पऱ्यो?
अहिले त गभर्मेन्टले यतिसम्म गर्न थाल्यो कि अब पुलिस लगाएर पनि बिरामीको उपचार गराउन थाल्यो, टिकट काट्दैन थाल्यो, यो घटनालाई कसरी लिनु भएको छ?
यो एकदमै गलत हो। हेर्नुहोस्, कुनै पनि समाज कन्फ्लिक्टले समाधान ल्याउँदैन होइन। समाधानको लागि वार्तामा जानुपर्छ, कुरा गर्नुपर्छ। भएका जुन जुन पुरा हुन सक्दैन, यो यो कारणले पुरा हुन सक्दैन पनि हामीलाई पनि बुझाइदिनु पऱ्यो डाक्टरलाई के के कारणले हो। हामीसँग वार्तामा बसी यो कारणले डाक्टरहरूलाई गाह्रो छ, यो चिज वास्तवमा भन्ने कुरा उहाँहरूले पनि रियलाइज गर्नु पऱ्यो। यहाँ त गभर्मेन्टले मैले अब हामीले समायोजन गरिसक्यौँ, यो गरिसक्यौँ, यो संहिता विरोधी हुन्छ, यो गर्छ, यो
हामीले जे नियम बनायो त्यो मानौ, होइन भने जाऊ
जाऊ, यो म स्टेप ब्याकै हुन्न, म यतिको त्यति नै गर्दिनँ। वार्ता भनेको त यो दुई चार चिज हामीले छोड्ने, दुई चार चिज।
तपाईँले यो कुरा प्रधानमन्त्रीलाई भन्नुभयो कि भन्नु भएन?
प्रधानमन्त्रीसँग हाम्रो भेट भएको छैन।
उहाँसँग भन्दा केही निस्किन्थ्यो कि?
प्रधानमन्त्रीलाई अब गोडानका साथीहरूले भेटेको, अब गोडानका साथीहरूको भनाइअनुसार चाहिँ उहाँहरूले आश्वासन दिएकै हो। त्यही आश्वासनको भरमा उहाँहरूले स्टेप ब्याक पनि गरेको। त्यतिखेर पोजिटिभ रेस्पोन्स र उहाँले कुरा बुझ्नुभयो र म गरौँला, म निर्देशन दिउँला त्यो समायोजन गर्ने बेलामा त्यो चिजलाई भनेर भन्नुभएको थियो भन्ने कुराहरू गोडानको साथीहरूको छ। त्यही आश्वासनको आधारमा उहाँहरू पर्खिरहनु भएको थियो। तर जब समायोजनको लिस्ट आयो त्यो चिज, त्यो जुन आश्वासन थियो त्यो अनुसार आएन। त्यो कुरा दुःखको कुरा चाहिँ त्यो हो।
यदि यो नसच्याइने हो भने कुन हदसम्मको आन्दोलन अगाडि बढ्न सक्छ?
अब गोडानको त एउटा आफ्नो आन्दोलन, ओपिडी अब इमर्जेन्सी बाहेकको आन्दोलन त कन्टिन्यू हुन्छ।
तपाईँ त छाता सङ्गठन हो नि त, त्यो सबै चिज हेर्नुपर्छ नि।
हो, अब यसको लागि चाहिँ अब हामीले भोलि त्यही भएर त्यसैको लागि हामीले कसरी जाने भन्ने बारेमा चाहिँ भोलि हामीले बृहत छलफल कार्यक्रम राखेको छौँ 2 बजे। भोलि अब यहाँ त्यसमा नन गभर्मेन्ट डक्टर्सहरू पनि हुन्छन्, विभिन्न हस्पिटलका डाइरेक्टर्सहरू पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि अब हामी बसेर सल्लाह गरेर भोलि 2 बजेपछि हामी कसरी जान्छौँ भन्ने कुरामा निर्णय हुन्छ हाम्रो।
अब फाइनल्ली तपाईँहरूले यो गोविन्द केसीको मागहरू, खास गरी चिकित्सा विधेयकको सम्बन्धमा लामो समयसम्म चासो राख्नुभयो, आन्दोलन पनि गर्नुभयो, त्यो भइसक्यो होइन। त्यसको कार्यान्वयनका केही स्टेपहरू, कार्यान्वयनका कामहरूलाई पनि तपाईँहरूले हेर्नुभयो होला, त्यो सही ढङ्गले काम भइरहेछ कि त्यहाँ केही शङ्काका कुराहरू देखिएको छ?
अब अहिले भर्खरै मिटिङ, अब एउटा मिटिङ भर्खर सुरु भएको छ। त्यसमा त्यो अब आयोगको उपाध्यक्ष पनि अब नियुक्त भइसकेको छैन। त्यस कारणले गर्दा अस्ति नै प्राइम मिनिस्टरको अध्यक्षतामा त्यो मिटिङ बस्यो, फर्स्ट मिटिङ होइन। नेपाल मेडिकल एसोसिएसनको अध्यक्ष र यसको पदेन सदस्यको हिसाबले त्यहाँ त्यो मिटिङमा पनि जानुभएको थियो त्यो आयोगको। अब त्यो फिसहरूको बारेमा एक किसिमले सल्लाह गर्ने भन्ने कुराहरू भएर अब हिजो छाडी अस्ति हामी हाम्रै मेडिकल एसोसिएसनमा पनि यो जुन एमबिबिएस, एमडी, नर्सिङ, बिडिएसहरूको फिसहरू कस्तो हुनुपर्छ भन्ने बारेमा एक चरणको बैठक हाम्रो मेडिकल एसोसिएसनमा पनि हिजो साढे अस्ति बसेको छ। अब हामी यसलाई क्लोजली हेरेको छौँ। अहिले त्यति धेरै एक्टिभिटी त यसबाट भइसकेको छैन, तर पहिलो मिटिङ बसेको छ र फिसको बारेमा यसलाई फेरि वर्कआउट गर्ने भन्ने कुराहरू भएको छन्। भर्खर भर्खर सुरुवात भएको, अलि कमेन्ट गरिहाल्नलाई it's will be too early होला।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।